नमस्कार, म सुरेन्द्र वाग्ले। नेपाली भाषा शुद्धसँग लेख्न सहयोग गर्ने यस भिडियोमा यहाँलाई स्वागत छ। यस भिडियोमा अङ्ग्रेजी शब्दको स्पेलिङ चेक गरे जस्तै गरी नेपाली शब्दको पनि हिज्जे चेक गर्न सकिने विधि उल्लेख गरिएको छ। सबैभन्दा पहिले अङ्ग्रेजी शब्दको कसरी स्पेलिङ चेक गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। उदाहरणको लागि मैले एउटा शब्द यहाँ टाइप गरेँ। यसको स्पेलिङ गल्ती छ। स्पेलिङ गल्ती भएको हुनाले यसले रातो अन्डरलाइन तल दिएको छ। यही शब्दमा कर्सर राखेर राइट क्लिक गऱ्यौँ भने योसँग मिल्दाजुल्दा शुद्ध शब्दहरू देखा पर्नेछन्। त्यो मध्येको मलाई यो शब्द चाहिँ ठिक लाग्यो र मैले यसरी यसलाई अङ्ग्रेजी शब्दलाई शुद्ध बनाएको छु। नेपाली शब्दको पनि हिज्जे परीक्षण गर्न सकिन्छ। हिज्जे परीक्षण गर्नको लागि वेब ब्राउजर खोलौँ। मैले गुगल क्रोम खोलेँ। यसको एड्रेस बारमा म hijje.com type गर्छु। hijje.com type गरेपछि यो स्क्रिन देखा पर्दछ। यहाँ खाता खोल्नुहोस्मा क्लिक गरौँ। कहाँ यहाँ नाम र इमेल गरेर पनि खाता खोल्न सकिन्छ भने अर्को छ फेसबुक र गुगलबाट पनि हामी लगइन गर्न सक्छौँ। म गुगलबाट लगइन गर्न चाहेँ। यो खाले एउटा स्क्रिन अब देखा पर्यो। यसमा विभिन्न अप्सनहरू छ। नेपाली हिज्जे परीक्षण, नेपाली टाइप गर्नुहोस्, फन्ट रूपान्तरण, नेपाली शब्दकोश, विविध कुराहरू यसमा दिएको छ। यसको अहिलेको उद्देश्य भनेको नेपाली हिज्जे परीक्षण गर्ने भएको हुनाले म त्यतापट्टि जान चाहेँ। हिज्जे परीक्षणको लागि नेपाली युनिकोडमा टाइप गर्नुहोस् भनेको छ। युनिकोडमा टाइप गर्नको लागि मैले चाहिँ यो फन्ट रूपान्तरणबाट गर्न चाहेँ। म यहाँ प्रीति फन्ट टाइप गर्छु र मैले आमुल शब्द लेख्छु। यसमा यसले रूपान्तरित भएको एउटा शब्द दियो। यो शब्दलाई अब नेपालीको हिज्जे परीक्षणमा लगेर म टाइप गर्छु अथवा पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि यहाँ रातो अन्डरलाइन देखा पर्यो। यसको अर्थ यो शब्द अशुद्ध छ। यसैमा राइट क्लिक गरौँ। यसले अप्सन देखाउँछ। यो आमुल भन्ने रहेछ। आमुल भन्ने शब्द यो शुद्ध हो भन्ने कुरा यसले बुझायो। अर्को पनि एउटा शब्द हेरौँ नि त। अर्को शब्द हेर्नको लागि म फेरि फन्ट रूपान्तरणमै गएँ। अब म शीर्षक भन्ने एउटा शब्द राख्छु। शीर्षक भन्ने शब्द यसको युनिकोडमा मैले मागेँ। युनिकोडमा आइसकेपछि फेरि यसलाई नेपाली हिज्जे परीक्षणमा लगेर पेस्ट गर्ने। नेपाली हिज्जे परीक्षणमा लगेर पेस्ट गर्दा यसले रातो अन्डरलाइन देखायो। यसलाई हामी यसरी चाहिँ छनौट गर्नु। यही यसको चाहिँ दीर्घ हुँदो रहेछ, यी अक्षरको हुँदो रहेछ भन्ने किसिमको कुराहरू पनि यसले देखायो। अब म एउटा गरेर देखाउँछु है त। अर्कोमा संविधान भनेर चाहिँ गर्छु है त। संविधान भनेर चाहिँ देखाउँ, यसको खोज्छु। संविधान भन्ने युनिकोडमा आयो। युनिकोडमा आइसकेपछि अब यसलाई फेरि नेपाली हिज्जे परीक्षणमा लगेर हामी यसलाई परीक्षण गरौँ। टाइप गर्नुहोस् अथवा पेस्ट गर्नु पनि हुन्छ भनेर चाहिँ मैले युनिकोड लगेर यहाँ पेस्ट गरेँ। अब यसले अन्डरलाइन रातो आएन, यसको अर्थ यो शब्द चाहिँ ठिक छ भन्ने किसिमको कुराहरू चाहिँ थाहा हुन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसका साथै यस भिडियोबाट चाहिँ मलाई बिदा दिनुहोस् र अर्को पटकमा यस्तै खालका अन्य भिडियोहरू ल्याउने बाचा गर्दछु। हस्त, धन्यवाद।